श्रद्धेय माननीय हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष, वर्तमानमा प्रतिनिधि सभामा सदस्य, माननीय सदस्य, आफ्नो श्रम संस्कृति को अभियानमा जोड आउनु भएको छ। यो सुन्दर स्वर्णिम अवसरमा म हर्क साम्पाङ माननीय सहित सम्पूर्ण श्रम संस्कृति पार्टीका अभियन्ताहरू र श्रम लाई नै देवता मान्दै पूजा गरेर अघि बढ्ने सम्पूर्ण अभियन्ताहरूको एकपटक सम्मानको निमित्त जोरदार ताली लगाइदिन आग्रह गर्दछु, अनुरोध गर्दछु। र यो छोटो समयमा म माननीय हर्क साम्पाङज्यूलाई आफ्ना संक्षिप्त शुभेच्छा मन्तव्य राखिदिन सादर अनुरोध गर्दछु, आग्रह गर्दछु।
र यस धार्मिक कार्यक्रममा प्रवचन दिइराख्नुहुने आदरणीय माताज्यू, यहाँ यो कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजकज्यूहरू सबैजना, यहाँ भजन कीर्तनमा सहभागी र माताज्यूको मुखबाट कथा अर्थोपदेश सुन्न आउनुहुने सम्पूर्ण भक्तजनज्यूहरू, श्रमदाताज्यूहरू, पत्रकार सबैजनालाई नमस्कार छ मेरो। म अर्कै विषयवस्तुको मान्छे, अर्कै विषयवस्तुमा बोल्ने मान्छे, त्यसले गर्दा यहाँ मलाई खास त्यस्तो बोल्न त आउँदैन र पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई। म पहिलोपल्ट यो मन्दिर चाहिँ म आएँ, यता चाहिँ आइराखेको थिएँ। पशुपतिनाथको दर्शन चाहिँ मैले पहिला नै गरेँ हो र पहिलोचोटि यता आएँ। माथिबाट नै फर्किने भनेर साथीहरूले भन्दै हुनुहुन्थ्यो, तर यहाँ आएर मैले यो कार्यक्रममा भाग लिने मौका पाउनुपर्ने रहेछ, त्यो भाग्य रहेछ, त्यसले गर्दा मलाई यहाँ डोडाएर ल्यायो। अत्यन्तै खुसी छु। साँच्चै नै भन्नुपर्दाखेरि यहाँ पर त्यो सिँढीबाट झरिसकेपछि एक खालको यो भजन आइराखेको थियो, त्यसको त्यो बाँसुरीको धुनहरूले कता कता कस्तो कस्तो लाग्दै आइराखेको थिएँ कि। अनि यहाँ यसो आउँदाखेरि अचम्म लाग्छ, यो संयोग भनौँ होइन, यहाँ चाहिँ मलाई बोलाउनु भयो र मैले केही सुन्ने मौका पाएँ। अब यो भक्ति ज्ञानको दाँजोमा हाम्रो ज्ञान भनेको त समुद्रमा एक थोपा मात्रै हो जस्तो मलाई चाहिँ लाग्छ। र त्यति धेरै ज्ञानका धनी हुनुहुन्छ यहाँहरू। हामी पनि सिक्छौँ, हामीलाई पनि सिकाउनु होला, समय मिलाएर हामी पनि आउँछौँ। र यी अनलाइनमा पनि अहिले त छन् यी कुराहरू, हामीले सुन्नु पनि पर्छ है। यी हजारौँ लाखौँ वर्षदेखि आएका कुराहरू तपाईँको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै तपाईँको चाहिँ नि त्यो असीमित पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता ज्ञानहरू हामीले लिनुपर्छ। समाज कसरी बन्यो, मान्छे हामी कसरी बन्यौँ है। हामी जस्तै देखिने एउटा जनावर बाँदर हुन्छ, पुच्छर चाहिँ हाम्रो हुँदैन, त्यति मात्रै फरक हो। तर बाँदर बाँदरै रह्यो, हामी मान्छे कसरी भयौँ, के कारणले भयौँ भन्ने बारेमा हामीले चाहिँ साँच्चै नै होला अध्ययन गर्ने हो भने हामीले अत्यन्तै धेरै सिक्नुपर्ने, सुन्नुपर्ने विषयहरू छन् जस्तो मलाई लाग्छ। र यहाँ भगवान श्रीकृष्णको गाथा है, गणेश भगवानको तपाईँको चाहिँ नि होइन कथाहरू सुन्न पाउँदाखेरि, अब थोरै मात्रै सुनियो तैपनि त्यो पाउँदाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ नि के अरे उत्सुकता पनि महसुस हुन्छ। अर्को कुरो आफू कति धेरै तपाईँको चाहिँ नि के अरे हामी कति अपुरो अपूर्ण छौँ भन्ने कुरा पनि महसुस हुन्छ मलाई चाहिँ यो कुराहरू गर्दाखेरि है। यो एउटा पवित्र ठाउँमा अब यो बागमती नदीको इतिहास, बागमती नदीको कथा होइन, त्यसको पौराणिक महत्त्व, यो कति लामो होला, यो मन्दिरहरूको कति लामो होला, यस्ता कुराहरू तपाईँको चाहिँ के अरे हामीले सुन्दै जाने, सिक्दै जाने हो भने यो जीवन पनि कमी जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै ज्ञानको भण्डारको कुराहरू होइन यहाँनिर चाहिँ नि प्रस्तुत भइराखेको छ। र यो यो कार्यक्रममा माताज्यूले पनि भन्नुभएको छ, यहाँका स्थानीयदेखि लिएर सबैजना सहभागी बन्नुहोला, बनाउँ, जति सक्दो कोसिस गरौँ र सिकौँ। एउटा असल मान्छे त्यसै मान्छे बन्न सकिँदैन, धेरै हामीले ज्ञानले मात्रै हामीले मान्छे बनाउने हो, नैतिक बनाउने हो, अनुशासन बनाउने हो, अनुशासित बनाउने हो। हिजो आज चाहिँ अलिकति हाम्रो यो राजनीतिक क्षेत्रमा अनुशासनको कमीले गर्दाखेरि, नैतिकताको कमीले गर्दाखेरि भ्रष्टाचारहरू भइराखेको होइन, अन्याय अत्याचारहरू भइराखेको, अनेक प्रकारको आपराधिक गतिविधिहरू भइराखेको भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामी जस्तो राजनीति गर्छु भन्ने मान्छेहरूले पनि पक्कै पनि धार्मिक तपाईँको चाहिँ नि यस्ता अनुष्ठानका कार्यक्रमहरूका कुराहरू सुन्नुपर्छ, यो आवश्यक छ जस्तो मलाई लाग्छ। र यसले चाहिँ हाम्रो चरित्रलाई शुद्ध बनाउने र हामीलाई अनुशासित बनाउने काम पनि गर्छ जस्तो मलाई लाग्छ। म यति भन्न चाहन्छु र माताज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै ज्ञानहरू बाँडिराख्नु भएको छ। भर्खरै मैले सुन्दै थिएँ उहाँले थुप्रै अनाथालयहरू पनि सञ्चालन गरिराख्नु भएको छ भन्ने छ। त्यसमा पनि सबैले सहयोगहरू गरौँ है। एउटा मान्छेले अर्को मान्छेलाई सहयोगको भावले हेर्नुपर्छ, सहयोगको भावले हेर्नुपर्छ, सद्भावले हेर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै हाम्रा अत्यन्तै विज्ञ डाक्टर नवराज लम्साल सर लगायत यो किताब लेख्नुहुने हाम्रा विज्ञ सरहरू सबैजना र यहाँ सबैजना, अब मैले चिन्न चाहिँ अहिलेसम्म मैले पाएको छैन, फेरि परिचय गरौँला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। अहिले हामी सरसफाइ कार्यक्रममा छौँ खासमा चाहिँ, अनि यसो सरसफाइ गर्दै गर्दै हुँदा हामीले सरसफाइ गरेर सबै सरसफाइ सफा हुने त होइन, त्यही पनि एउटा सन्देश दिनु छ र ज्ञान दिनु छ भन्ने हिसाबले पनि हामी पनि एउटा अभियानमा छौँ। र यति भन्दै हामी बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्। भगवान् श्री कृष्णले हामी सबैको कल्याण गरून्। नमस्कार।
श्री कृष्ण कन्हैयालालको, भागवत भगवानको।
जय हो
मान्यज्यूलाई हार्दिक अहोभाव व्यक्त गर्दै अगाडि आइदिनुहोस्। हजुरसँग आउनुभएको सबै अभियन्ताज्यूहरू पनि आइदिनुहोस्। आज भगवानको आरती हजुरहरूको हातबाट भगवान्ले खुसी हुनुहुन्छ कि यस्ता श्रममा विश्वास गर्ने, मेहनतमा विश्वास गर्ने राष्ट्रभक्तहरूको हातबाट आज भगवानको आरती हुँदैछ। र यो आरती सँगसँगै हामी दिवाकालीन सत्र पनि सम्पन्न गर्नेछौँ। सबैजना उठिदिनु होला, आरतीमा कोही पनि नबस्नु।
म सबैलाई आरतीमा सरिक भइदिनको निमित्त सादर अनुरोध गर्दछु। अघिदेखि कथा श्रवण गरेर बस्नुहुने माताजीहरू, मान्य
मान्यज्यूको साथमा आउनुहुने दिदीबहिनीहरू आइदिनु होला, माथि आइदिनु होला।
हर्क साम्पाङज्यू, यसै गरी आजका यो समारोहका प्रमुख अतिथि डाक्टर नवराज लम्साल सहित कर्ता परिवार अनि अध्यक्षज्यू भरत महर्जन दाई, सबैजना सम्भव भएसम्म माथि आएर यो दिव्य आरतीमा सरिक भइदिनको निम्ति अनुरोध गर्दछु।
कर्ता परिवार अगाडि आइदिनु होला। हजुर,
गुरुज्यू,
जय राधे। भागवत जी को आरती गाऊं, भागवत जी को आरती गाऊं, राधा र कृष्णको शरणमा जाऊं, राधा र कृष्णको शरणमा जाऊं, दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो कृपालुहरूको छ र।
सबैको हात माथि, ताली सेवा, सबैले हात माथि गरेर।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। हो अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। ब्राह्मण कृष्ण प्रभुको रूप शरणमा परे जानेछ दुःख दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखका साथी तिमी हो। हो प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखका साथी तिमी हो। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र।
सबैको हात माथि, सबैको हात माथि।
भागवत भगवानको जति जति जहाँ जहाँ जन्म भए नि, प्राण यो छुटोस् श्री राधा भवानी। हो जति जति जहाँ जहाँ जन्म भए नि, प्राण यो छुटोस् श्री राधा भवानी। भावको थालीमा प्रेमको बाती, भावको थालीमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती, आरती गरौँ भाँती भाँती, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नाति हरे प्रसीद, प्रसीद माता जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव।
श्री कृष्ण कन्हैयालालको, भागवत भगवानको, आजको आनन्दको।
जय हो, जय जय हो।
सबैले हातमा पुष्प लिएर भागवत भगवानलाई पुष्प चढाएर मात्रै हामी बिदा हुन्छौँ है त। सबैजनाले गुरुदेव सबैलाई दिनुहोला।
सबैजनालाई पुष्प वितरण गर्नुहोला आदरणीय गुरुले। अब हामी छोटो मिठो पुष्पाञ्जली भगवानमा अर्पण गरेर आजको सत्रलाई विराम गर्नेछौँ। हरिः ओम। जन्येन जन्यमय सन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेह नाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः।
राजाधिराजाय प्रसह्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तलखस्न देव बिन्ते। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। संसारमा मरणको भयले डराए, घुम्दा हो अभयस्थान कहीँ न पाए। आए प्रभु चरणमा अवस्थान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। पोल्यो कडा विषय वैभवले मलाई, पाइन्न आश्रय कतै तिरहाई हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। आत्मा नै शिवजी र बुद्धि उनकी, शक्ति सती पार्वती। यो हो मन्दिर देह द्वार यसका धोका सरे जानते। हाम्रा प्राण अपान आदि शिवका हुन् पार्षदादि सब। हाम्रा बोलीहरू समस्त शिवका हुन्छन् स्तुति सुन्दर। यो प्राण पंक्षी जब जान तया मनभित्रका कुसुम झै, फक्रेका मनभित्रका कुसुम झै इच्छा गरी वर्णना। स्वामीका चरणारविन्द तलमा वाक्पुष्पयो अर्पण। स्वामीका चरणारविन्द तलमा वाक्पुष्पयो अर्पण। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मताम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। शिवे भक्तिः शिवे भक्तिः शिवे भक्तिर्भवे भवे, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। पुराणपुरुषोत्तमाय नमः। श्री गुह्यकाली भगवतीभ्यो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः।
प्रेमपूर्वक भगवानलाई पुष्प अर्पण गरिदिनु है त।
लक्ष्मीनारायण भगवानको, सप्ताह ज्ञान महायज्ञको, नेपाल जननीको। अलि जय चाहिँ सानो भयो कि जस्तो लाग्यो है। भक्तवत्सल भगवानको, नेपाल जननीको, गुह्यकाली माताको, बागमती महारानीको, भक्त और भगवानको, आफ्नो गुरु गोविन्दको। सबैले प्रेमले भनौँ हर हर जय जय श्री राधे श्याम। हरि ओम।
हाम्रो गौरी पत्रिकाको सम्पादक आदरणीय अर्जुन लामिछानेज्यू मैले अघि देखिरहेको थिएँ, हजुर एकछिन नगइदिनु होला, हामी एकैछिन बस्छौँ, एकैछिन साक्षात्कार गर्छौँ। यो अनुरोध हजुरलाई गर्दै आजको दिवाकालीन सत्र यहीँ सम्पन्न भएको छ। अस्तु, जय श्री कृष्ण, जय श्री राधे। शुभदिन।
म सबै श्रद्धालु मनहरूलाई यो मन्दिरको पूर्वपट्टि।
धार्मिक अनुष्ठान कार्यक्रममा पहिलोचोटि तपाईँ सहभागी हुनुभयो पशुपति क्षेत्रको होइन, कस्तो अनुभव भयो अलिकति बताइदिनु।
रमाइलो, रमाइलो, एकदम रमाइलो र आशिषमय, आशिषपूर्ण।
हजुरले एउटा निमन्त्रणा दिन गइरहेको छु। अहिले यो हाम्रो धार्मिक कार्यक्रम चलिरहेको छ। अहिले गोसाइकुण्डमा ठुलो विशाल त्रिशूल राख्दैछौँ। 108 त्रिशूल महाअभियानबाट हजुरले यति राम्रो पवित्र पशुपति एरियामा सरसफाइ कार्यक्रम चलाउनु भएको छ, हजुरलाई पनि शुभकामना।
हुन्छ, अत्यन्तै खुसी लाग्यो।
जय होस्।
हुन्छ,
हामीले पुरानो शक्तिपीठहरूमा त्रिशूलहरू राख्ने कामहरू गरिरहेका छौँ। हजुरहरूको सबैजनाको आशीर्वाद। जय स्वामी।
ए हुन्छ,
जय धन्यवाद। जय हजुर, एउटा कुरा प्लिज।
अध्यक्षहरूको सन्तानलाई भेट्न युरोपदेखि आउनुभएको छ उहाँ।
कर्महरूको लागि निमन्त्रणा कुरेर बस्नै पर्दैन, सरक्क आउने, बस्ने, कथा सुन्ने, जाने। यही क्रममा हेर्नुहोस् त हाम्रो दिनेश कायस्थ दाई बनेपादेखि आउनुभएको छ। यो दिव्य यज्ञमा जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। जयराम थापा सर भक्तपुर झौखेलदेखि यो दिव्य यज्ञमा सरिक हुन सानो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ। त्यसै गरी हाम्रो दुईजना दृष्टिविहीन दिदीहरू हाम्रो छोराछोरीहरूलाई बेला बेलामा आएर अलिकति बाटो छोडिदिनु होला ल। बेला बेलामा आएर कहिले आफ्नो कमाइबाट एक छाक भोजन खुवाउनुहुन्छ, कहिले छोराछोरीहरूलाई राम्रो राम्रो ज्ञानका कुराहरू कथाहरू सुनाइदिनुहुन्छ। हाम्रो निर्मला दिदी र सीता दिदी दुईजना दिदी बहिनी हुनुहुन्छ, थोरै सहजीकरण गरिदिनुहोस् न उहाँहरूलाई माथि लिएर आउनको लागि। दृष्टिविहीन हुनुहुन्छ, दुईटा मात्रै काम गर्न सक्दिनँ, एउटा सियोमा धागो हाल्न, अर्को ड्राइभिङ गर्न, अरू सबै म एक्लै गर्छु भन्नुहुन्छ। उहाँहरू दुईजना मात्रै आएको हो यहाँ पनि अहिले। र हाम्रो अम्बिका दिदीले विदेशदेखि हामीलाई केही सहयोग मानव कल्याण समाजका छोराछोरीहरूको शैक्षिक खर्चको लागि भनेर पठाउनु भएको रहेछ। म कहाँ भेटौँ बहिनी भन्नुभयो फोनमा, दिदी गुह्येश्वरी मन्दिरमा मेरो कथा छ त्यहीँ आउनुहोस् भने उहाँ यहाँ टुप्लुक्क आउनुभयो। दुवैजना दिदी बहिनीको लागि जोरदार ताली बजाइदिनु होला। सन्जो गुरु हजुरले उहाँहरू दुवैजनालाई अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भागवत भगवानको कृपा हजुरहरूलाई मिलिरहोस्। हेर्नुहोस् त, हामीसँग सबै कुरा छ तर पनि अनेक गुनासो गरेर बाँचेका छौँ। एकचोटि उहाँहरूलाई हेर्नुहोस्, आफ्नो जीवन यति उपयोगी बनाएर यति साहसिक तरिकाले अगाडि बढ्नु भएको छ कि कहिलेकाहीँ सिधै मानव कल्याण समाजको बाल सेवा घरमा आएर ओर्लिनुहुन्छ, फोन गर्नुहुन्छ, सुमी बहिनी म त यहाँ आइपुगेको छु, हजुर कता भन्नुहुन्छ। के छ दिदी विशेष भनेको, मेरो त हरेक दिन विशेष हो, आज बच्चाहरूलाई भोजन खुवाउन आएको भन्नुहुन्छ। हेर्नुहोस् है, यस्तो दुईजना दिदीहरूको अभिभावकत्व, प्रेम, सद्भाव मैले पाएकी छु। त्यही भएर त नमराज दाई म कति भाग्यमानी छु। मलाई लाग्छ जीवनमा कुनै चिजको कमी छैन अब, किनभने यस्तो दिदीहरूको यस्तो दाजुहरूको प्रेम सद्भाव। अर्को हरिचरण दास गुरुदेव महाराजजी, म हजुरको नाम लिन चाहनुहुन्थ्यो, अन्तिममा हार खानुभयो, नारायण भगवानको नाम लिने बित्तिकै कृपा भयो, दुईटा अङ्गुल पुरा भयो। त्यो दुई अङ्गुल के को प्रतीक थियो? एउटा मेहनतको प्रतीक थियो, अर्को कृपाको प्रतीक थियो। यशोदा मैयाको मेहनत त पुगेको थियो तर कृपा प्राप्त थिएन। त्यो कारणले गर्दा के भयो? सफलता प्राप्त भएन। त्यो जीवनमा दुईवटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। त्यही मेहनतको लागि हजुरहरू दौडिरहनु भएको छ। यो मेहनतमा परमात्माको कृपा पनि थपियोस्, यहाँहरूलाई सफलता मिलोस्। शुभभाव, यहाँको शुभभावको लागि म एकजनाको ताली पुग्दैन, हजुरहरूको तालीको सापट्टि मागेर म शुभभाव व्यक्त गर्न चाहन्छु। आउनुहोस् एकछिन परमात्मालाई याद गरौँ। परम मङ्गलमय परात्पर अखिलेश्वर सर्वतन्त्र स्वतन्त्र सर्व आधार, जगतका आधार केवल आधार श्री राधा रमण बाधाहरण, अखिल कोटि ब्रह्माण्डका नायक अकारण करुणा वरुणालय, परम दयालु परम कृपालु भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा पूजित आवै समस्त देवी देवताहरूका चरणाबिन्दमा, माता गुह्येश्वरीको चरणाबिन्दमा, राष्ट्रदेव भगवान पशुपतिनाथ गौरीशङ्कर भगवानको चरणाबिन्दमा, बागमती आमाको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। समस्त स्थानीय देवी देवताहरूमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा वरेण्य ब्राह्मण गुरुदेवहरू, उपवाचक आचार्य नारायण भुर्तेलज्यू, यज्ञाचार्यज्यूहरू हुनुहुन्छ, शत्रुघ्न अर्यालज्यू, सञ्जोग शर्माज्यू, सँगसँगै यस यज्ञलाई व्यवस्थापन गर्ने आदरणीय कुमार गुरुदेव, यता कलाकारज्यूहरू हाम्रो साथमा हुनुहुन्छ, भजन गायक विनायक पोखरेलज्यू, जोरदार तालीले सम्मान गरौँ। अक्टोब्याडमा हुनुहुन्छ सञ्जय सत्यालज्यू, जोरदार तालीले सम्मान गरौँ। बाँसुरीमा हुनुहुन्छ चितवनदेखि कृष्ण घिमिरेज्यू जोरदार तालीले सम्मान। तबलामा हुनुहुन्छ आदरणीय दाजु दिलीप प्रजापतिज्यू, जोरदार तालीले सम्मान। कार्यक्रम सञ्चालकज्यू अत्यन्तै सुमधुर बाणीहरूबाट हामीलाई मन्त्रमुग्ध बनाउँदै हुनुहुन्छ। सँगसँगै यस कार्यक्रमको आज शुभारम्भ सत्रको प्रमुख अतिथि, मैले बचपनदेखि सुन्दै आएको आवाजलाई आज प्रत्यक्षमा आफै भागवतको व्यासमा भइरहँदा प्रत्यक्ष रूपमा उहाँको हातबाट दीप प्रज्वलन गरेर आजको कार्यक्रमको शुभारम्भ भएको छ। हामी जस्ता कैयौँ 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 युवाहरूको उत्प्रेरणाको स्रोत हुनुहुन्छ। मेरो त अत्यन्तै आदरणीय व्यक्तित्व, मेरो अभिभावक हुनुहुन्छ डाक्टर नवराज लम्सालज्यू। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सानोदेखि रेडियो नेपालमा, बीबीसीमा उहाँको आवाज श्रवण गर्दै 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 ठुलो भएको म रेडियोबाटै मेरो जीवनको करियर शुभारम्भ भयो, यात्रा शुभारम्भ भयो। रेडियो थाहा, रेडियो हेटौँडा हुँदै हुँदै काठमाडौँसम्म आइपुग्दाखेरि रेडियो टेलिभिजनबाट अगाडि बढेको मेरो जीवन यात्रामा आज आएर मैले नै वाचन गरिरहेको भागवतको पण्डालभित्र डाक्टर साहबलाई स्वागत गर्न पाउनु यो मेरो दिव्य सौभाग्य हो, यो गुह्येश्वरी आमाको कृपा हो। म नमन भाव व्यक्त गर्न चाहन्छु। हजुरको हरेक शब्दमा शास्त्र थियो, हजुरको हरेक शब्दमा मन्त्र थियो, हजुरको हरेक शब्दले हामीलाई लालायित बनाइरहेको थियो एकछिन अगाडि। मलाई त आज मेरो प्रवचन भन्दा पनि उहाँकै बोली सुनिरहँ, उहाँकै भावहरूलाई ग्रहण गरिरहँ, उहाँकै जीवन पद्धतिहरूलाई अनुसरण गरिरहँ जस्तो मन लागिरहेको थियो। अत्यन्तै अत्यन्तै अहोभाव, कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु म कार्यक्रम आयोजक र सङ्कल्पकर्ता आदरणीय भरत महर्जनज्यूलाई कि हजुरले यो दिव्य सङ्गम जुटाइदिनु भएको छ। एक आमाको काख, अर्को बाबाको स्पर्श, भोले बाबाको स्पर्श, अनि बागमती आमाको स्पर्श, यो सानिध्यता, मृगस्थलीको नजिकै भगवान भोले बाबा, माता गुह्येश्वरीको प्रेम सँगसँगै अनि अर्को एउटा राष्ट्रभक्त, देशभक्तलाई पनि हामीले अहिले भर्खरै अप्रत्याशित रूपमा यहाँ स्वागत गर्न पायौँ। यो जति ठुलो कुरा हाम्रो लागि केही पनि छैन। के छ र हजुर मरेर लाने, एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजू गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई। जीवनमा कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन श्वास अन्तिम, कुन बोली अन्तिम, कुन मुस्कान अन्तिम, अघि नमराज दाईले भनिसक्नु भएको छ, मैले भन्नै पर्दैन। कसलाई थाहा छ, कसले ग्यारेन्टी दिन सक्छ भरे घर गएर यो प्रेम साट्न भ्याइन्छ भनेर? मेरो 51 जना छोराछोरी छन्, 200 जना आमा बुवा छन्, 7 दिन त यहीँ बस्नु पर्यो। घरबेटी आमा यतै हुनुहुन्छ, कता हुनुहुन्छ खोइ? बिहानै भन्नुभएको छ अब 7 दिन त हजुरको सेवा गरेर बस्ने हो, सबै थोक छोडिदिने हो। यो भनिरहँदा 7 दिनपछि गएर मेरो बाल सेवा घरमा मेरा छोराछोरी छन् 51 जना, तिनीहरूसँग त्यो प्रेम साट्न भ्याउँछु कि भ्याउँदिनँ के ठेगान? कसले ग्यारेन्टी दिन सक्छ? सक्छ? सक्दैन नि। त्यही भएर अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने भावका साथ जुन दिव्य राष्ट्रभक्तका भावहरूलाई आत्मसात गरेर अनुसरण गरेर अनि यी यस्ता धेरै पोसाकमा मैले एउटै ड्रेसमा देखिरहेको छु अभियन्ताज्यूहरूलाई एकसाथ गराएर दिव्य, हामी त यहाँ बसेर मण्डप बनाएर भगवानको यज्ञ गर्छौँ, तर हजुरहरूले कर्मको यज्ञ गर्नुभएको छ। हरेक दिन यहाँहरूले गर्नुभएको कर्मको यज्ञमा पूर्णाहुति दिनको लागि, आहुति दिनको लागि प्रत्येक एक एक नेपालीले साथ दिनुभएको छ। यो साथ सधैँभरि यहाँहरूलाई प्राप्त भइरहोस्, यही शुभ भाव यो व्यास मञ्चबाट म व्यक्त गर्न चाहन्छु। यो हौभाग्य, यो दिव्य भाग्य, यो जो कोहीले प्राप्त गर्दैन। त आज कथाको पनि प्रथम दिवस हो, यज्ञको प्रथम दिवस समुद्घाटन सत्र सकिसकेको छ। हामी आज धेरै लामो कथा गर्दैनौँ, छोटोमा भागवत भगवानको शुभारम्भ मात्रै गरेर अनि आरती गर्छौँ र साँझ ठिक 6:30 बजेबाट पुनः यहाँ कथा प्रारम्भ हुनेछ। महात्म्यको कथा र दिव्य झाँकीहरू यहाँ प्रस्तुत हुनेछन्। त्यसको लागि यहाँहरू सबैलाई अनुरोध, मैले सुने अनुसार कार्यक्रम सञ्चालक आदरणीय दाजुले भन्नुभए अनुसार गुह्येश्वरी माताको प्राङ्गणमा इतिहासमै पहिलो पटक आज भागवतको पण्डालभित्र भागवत भइरहेको छ अरे।
यस्तो भगवानको लीला गाई बसौँ एकैछिन, बसौँ सबैजना। भगवानको लीला गान गरिएको दिव्य श्रीमद् भागवत महायज्ञको आजबाट शुभारम्भ भएको छ। भागवत, बबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्य, तबाट त्याग अनि तारण। जब त्याग हुन्छ अनि मात्रै तर्न पाइन्छ। हजुर, भागवतको शाब्दिक अर्थ त व्यासी महाराज के भन्नुहुन्छ? भाष्य।